नेपालको संघीय संसदको उपसभामुख पदमा निर्वाचित हुनुभएको रुबि कुमारी ठाकुर आखिरकार को हुन् त? 26 वर्षको उमेरमा संघीय संसद प्रतिनिधि सभाको उपसभामुख बन्नुभएका रुबि ठाकुर अहिले समग्र नेपालमै चर्चाको विषय हुनुहुन्छ। तपाईहरूलाई थाहा होला, नेपालको सबभन्दा कान्छी उपसभामुखको रूपमा रुबि कुमारी ठाकुरले आफ्नो नाम इतिहासमा दर्ज गर्नुभएको छ।
माननीय सदस्यहरू, यस सभाका माननीय सदस्य रुबि कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 229 मत प्राप्त प्रस्तावको पक्षमा, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 5 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 22 मत परेको छ। माननीय सदस्यहरू, यस सभाका माननीय सदस्य रुबि कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 229 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले यस सभाका माननीय सदस्य रुबि कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
श्रम संस्कृति पार्टीबाट समानुपातिक सांसद बनेकी रुबि कुमारी ठाकुर अहिले अब मात्र सांसद रहिनन्, ऊ प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित भइसक्नु भएको छ। तपाईहरूलाई थाहा होला, रासोपा अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थनमा एवं श्रम संस्कृति पार्टीबाट उम्मेदवार बनेकी रुबि कुमारी ठाकुरलाई रासोपाले समर्थन गरे पश्चात निर्वाचित हुनुभएको छ। यसले अब उहाँको नेपालको राजनीतिमा भूमिकालाई ठूलो पारेको छ। तपाईहरूलाई थाहा होला, उपसभामुख भनेको सभामुख पश्चात संसदको दोस्रो अभिभावक हुन्, जुन कि सभामुखको अनुपस्थितिमा संसदको कार्यलाई सञ्चालन गर्ने जिम्मेवारी बोकेका हुन्छन् र अहिले मात्र संसद चलाउनु होइन बल्कि कानुनदेखि नीति निर्माण गर्नसम्ममा उपसभामुखले एउटा प्रत्यक्ष भूमिका खेल्छन्। त्यही भएर हिजोसम्म मात्र सांसदको रूपमा आफ्नो आवाज राखेर चर्चामा आएकी रुबि कुमारी ठाकुर अहिले अब महत्त्वपूर्ण पदमा पुगेकी छिन्। तपाईहरूलाई थाहा होला, प्रतिनिधि सभामा आफ्नो पहिलो सम्बोधनमै मधेसको सबभन्दा ज्वलन्त मुद्दा दाइजोको विषयमा आफ्नो आवाज उठाएर समग्र जनताको ध्यान तानेकी रुबि ठाकुरले अब उपसभामुखमा कस्तो भूमिका निर्वाह गर्छन् भन्ने सबैको चासो रहेको छ। यस विषयमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क सम्पाङले पोस्ट गर्दै लेख्नु भएको छ कि अब तिमी श्रम संस्कृति पार्टीको रहने छैनौ, अब तिमी देशको हुनेछौ। यथार्थ अब उपसभामुख पदमा निर्वाचन भइसके पश्चात आफ्नो पार्टीको हितमा मात्र नभई समग्र देशको हितमा, सबै संसदको हितमा र नेपाली जनताको हितमा उहाँले अब काम गर्नुपर्ने हुन्छ। र जुन प्रकार एउटा सङ्घर्षका बाद उहाँ यहाँसम्म पुग्नु भएको छ, उहाँ यस्तो जिम्मेवारी भएको पदमा आफ्नो भूमिका राम्रोसँग निर्वहन गर्नुहुन्छ भन्ने त्यसमा कुनै पनि दुई मत छैन। तपाईहरूलाई थाहा होला, रुबि कुमारी ठाकुरको जुन जीवन छ त्यो एकदम सङ्घर्षपूर्ण छ। उहाँको बुवा वैदेशिक रोजगारको सिलसिलामा नेपालभन्दा बाहिर हुनुहुन्छ र उहाँको घरको जुन अवस्था छ त्यो तपाईँ आफ्नो स्क्रिनमा हेर्न सक्नुहुन्छ, कतिको अल्पत्र अवस्थामा उहाँको घर छ। यस्ता व्यक्ति जुन कि जीवनबाटै सङ्घर्ष गरेर आएका छन्, उहाँ यस्तो महत्त्वपूर्ण पदमा आएपछि त्यस पदको मर्यादा मात्र होइन, त्यस पदको जिम्मेवारी र कर्तव्य पनि निष्ठापूर्वक वहन गर्नेमा कुनै पनि शङ्का छैन। तपाईहरूलाई थाहा होला, जुन प्रकार श्रम संस्कृति पार्टीले रुबि ठाकुरलाई समानुपातिकबाट सांसद बनाए, त्यस पश्चात उहाँ एकाएक चर्चामा आउनुभएको थियो। उहाँ एक अन्तर्वार्ताको क्रममा भन्नुभएको छ कि जब मैले यो कुरा आफ्नो आमालाई बताएँ कि म राजनीतिमा आउन चाहन्छु, म राजनीति गर्न चाहन्छु, म आफ्नो नाम श्रम संस्कृति पार्टीको समानुपातिकमा राख्न चाहन्छु, त्यस पश्चात त्यति बेला उहाँको आमाले भन्नुभएको थियो कि राजनीतिमा नजा छोरी, बिहे हुँदैन। यसले हाम्रो समाजको एउटा त्यस्तो कोणलाई दर्शाउँछ कि आज पनि हाम्रो समाजमा महिलाको लागि राजनीति भनेको कस्तो अवसर हो त, राजनीतिमा आउनु महिलाको लागि कति चुनौतीपूर्ण अवस्था हो त। त्यस्तो अवस्थामा उहाँले आँट गरेर 26 वर्षको उमेरमा समानुपातिकबाट सांसद हुनुभयो र अब उहाँ देशको उपसभामुख जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएको छ। देशको कानुनदेखि लिएर नीति निर्माणसम्म र समग्र सदनलाई एउटा निष्पक्ष ढङ्गले अगाडि बढाउनु पर्ने महत्त्वपूर्ण जिम्मेवारी सभामुखको अनुपस्थितिमा उहाँमाथि हुनेछ। उहाँले यो कर्तव्यलाई कसरी पालना गर्नुहुन्छ त्यो त हामीले समयसँगै हेर्ने नै छौँ। तर उहाँ आफ्नो पहिलो सम्बोधनमा के भन्नुभएको थियो, उहाँले सङ्घीय संसद प्रतिनिधि सभामा आफ्नो गर्नुभएको पहिलो सम्बोधनमा कसरी मधेसका मुद्दा, कसरी मधेसमा रहेको समस्याहरूलाई उठाउनु भएको थियो, त्यो भिडियो पहिला हेर्नुहोस्। अनि तपाईँहरूसँग फेरि हामी भेट्ने नै छौँ। तपाईँहरू रुबी ठाकुरलाई सभामुख पदमा निर्वाचित भएकोमा शुभकामना दिन चाहनुहुन्छ भने कमेन्ट माध्यमबाट आफ्नो विचार अवश्य पनि राख्नुहोला, शुभकामना दिनुहोला। तपाईँहरू समक्ष फेरि पनि हामी नयाँ जानकारी लिएर आउने नै छौँ। हामीलाई भिडियो हेरेर सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो यदि युट्युबमा हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्नुहोला। भिडियो यदि फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने हाम्रो पेजलाई फलो गर्नुहोला। हस्त नमस्कार, धन्यवाद।
मधेस प्रदेशमा अहिले दहेजको कारण धेरै जनताहरू पीडित भइरहेछ, मर्न आफती भइरहेछ, त्यस्तो कारण छ दहेजको कारण।
सदस्य रुबि कुमारी, समय 3 मिनेट।
सामान्य सभामुख महोदय, मधेस प्रदेशमा अहिले दहेजको कारण धेरै जनताहरू अनि महिलाहरू पीडित भइरहेछ। त्यो दहेजको कारण यति महिला पीडित भइरहेछ, त्यसको छोरी अहिलेसम्म छ, त्यसको दहेजको कारण मर्न आफती भइरहेछ, त्यस्तो कारण छ दहेजको कारण। म सरकारलाई यस्तै अनुरोध गरिरहेको छु, दहेज त मुक्त होस्, त्यसलाई म यति अनुरोध गरिरहेको छु, दहेज मुक्त होस्। अनि युवाहरूको बेरोजगारी धेरै छ त्यहाँ, मधेस प्रदेशमा युवाहरू धेरै बेरोजगारी छ, यो युवाको रोजगारी पाओस् त्यस्तो अनुरोध गरिरहेको छु म सरकारलाई। अनि त्यहाँ कृषिहरूको अवस्था यति गम्भीर छ, त्यो कृषिहरू सिँचाइको पानीको लागि यति अभाव छ, यो कारणको लागि किसानहरू, म पनि एउटा किसानको छोरी हो, यो सबै थोक भोगेर आएको, तर यो सबै अहिलेदेखि सरकार चेन्ज भइरहेछ, तर यो कृषिको समस्या अनि दहेज प्रथाको समस्या हल भइरहेछन्। यो सबै दुवैको समस्या हल होस्, म सरकारलाई अनुरोध गरिरहेको छु। हस्, धन्यवाद।